एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, बिरामीका लागि अस्पताल मन्दिर हो, चिकित्सकहरू भगवान। नेपाली समाजमा यसै गरी बुझिन्छ अस्पताल, चिकित्सक र बिरामीहरू बीचको सम्बन्धलाई, र यो सम्बन्ध यस्तै रहिरहोस् भन्ने कामना गरिन्छ। तर कतिपय घटना, तथ्य र प्रमाणले यो त्रिपक्षीय सम्बन्धमा दरार उत्पन्न भएको देखिँदैछ। बिरामी उपचार गर्न अस्पताल पुग्छन्, चिकित्सकको मानवीय कमजोरी हो या गम्भीर गल्ती, बिरामीको मृत्यु हुन्छ। त्यसपछि बिरामीका आफन्त आगो हुन्छन्, अस्पताल तोडफोड हुन्छ, चिकित्सकमाथि हातपात हुन्छ। बिरामीका आफन्त र अस्पताल प्रशासन बीच रकममा मोलमोलाई हुन्छ, सम्झौता हुन्छ, भिडको मनोविज्ञान बढ्दै जान्छ। पुनः यस्तै घटना दोहोरिन्छन्। तर अस्पताल प्रशासनले न त यसको गम्भीर छानबिन गर्छ न त सम्बन्धित निकायले। दर्शकवृन्द, राजधानीको नाम चलेको नर्भिक अस्पतालमा यस्तै गम्भीर लापरवाहीको घटना सार्वजनिक भएको छ। देब्रे खुट्टाको उपचार गर्न गएका एक बिरामीको दाहिने खुट्टाको अपरेसन भएको छ। अस्पताल प्रशासन र बिरामीका आफन्त बीच भएको चार बुँदे सम्झौता बाहिरिएपछि घटनाबारे पोल खुलेको छ। नर्भिकमा यस्ता धेरै घटना भएका छन्, सामसुम पारिएको छ। यस्तै घटना अन्य अस्पतालहरूमा पनि भएका छन्। आज हामी नर्भिकमा भएको ब्लण्डर घटनामा आधारित हुँदै चिकित्सकीय पेसालाई कसरी बदनाम बनाइँदैछ भन्ने गम्भीर प्रश्नको अपरेसन गर्दैछौँ कार्यक्रम बिग न्युजमा। नेपाली समाजमा ज्यान जोगाएका कारणले डाक्टरलाई भगवानको दर्जामा राख्ने चलन छ। उनीहरू मानिसको ज्यान जोगाउने तर्फ होइन, आजभोलि च्याउ झैँ उम्रिएका महँगा अस्पतालहरूबाटै बिरामीहरूको भरोसा हराउने गरेको छ। निजी अस्पतालहरूमा कुनै न कुनै घटना भएकै हुन्छन्। नर्भिक इन्टरनेसनल अस्पतालमा भएको यस्तै एउटा लज्जास्पद घटना बाहिर आयो। देब्रे खुट्टाको उपचार गर्नुपर्नेमा डाक्टर साहेबले दाहिने खुट्टाको अपरेसन गरिदिए। बिरामीका आफन्तसँग मोलमोलाइमा सम्झौता भयो, तर त्यो सम्झौता बाहिरियो। यस्ता घटना धेरै भएका छन् नर्भिकमा। 2074 भदौ महिनामा चिकित्सकको लापरवाहीले 16 महिनाका बालक भिक्टोरिया आचार्यको मृत्यु होस् या उसले सञ्चालन गरेको क्यान्टिनको खानामा तार भेटियोस्, बिरामीहरूसँग चर्को रकम असुली होस् या एम्बुलेन्स चालकहरूसँग बिरामीको खरिद बिक्रीको स्क्यान्डल नै किन नहोस्, पटक पटक बदनामी, पटक पटक माफी, तर निरन्तर उस्तै दृश्यहरू दोहोरिने। यस्ता घटना अन्त कतै होइन, राजधानीकै सबैभन्दा सुविधा सम्पन्न मानिने नर्भिक अस्पतालका केही घटनाका दृष्टान्त मात्र हुन्। एलिट वर्गदेखि राजनैतिक दलका शीर्ष नेताहरूको निरन्तरको आवागमनलाई छुट दिँदै सर्वसाधारण जनतामाथि लुटको श्रृङ्खलाहरू निजी अस्पतालको मार्केटिङ पोलिसी नै हुन्। यस मामिलामा नर्भिक अस्पताल सबैभन्दा अघि छ। शक्ति केन्द्रको चाकडीकै कारण नर्भिक अस्पतालका गल्तीहरू त्यति धेरै बाहिर आउँदैनन्, तर शनिबारको घटना भने नर्भिकले लुकाउन सकेन। देब्रे घुँडाको उपचारका लागि आएका बिरामीको दाहिने घुँडा चिरेको घटना जस्तो लज्जास्पद घटना बाहिर आएपछि अस्पतालका डाक्टरको योग्यता मात्र होइन, अस्पतालले कस्ता डाक्टरहरू पाल्दो रहेछ भन्ने पनि प्रष्ट भएको छ। एक दुईजना वरिष्ठ चिकित्सकहरू राखेर उनीहरूको विधागत चिकित्सकीय पेसालाई मार्केटिङको औजार बनाएको अस्पतालले पालेका डाक्टरहरूले गरेको यो जस्तो ब्लण्डर घटना अरू केही हुन सक्दैन। शरीरको भित्री भाग पनि होइन, शरीरको बाहिरी भाग, त्यो पनि सामान्य व्यक्तिले समेत प्रष्ट छुट्याउन सक्ने देब्रे खुट्टामा हो कि उपचार गर्नुपर्ने दाहिनेमा भन्ने यो सामान्य त्रुटि होइन, गम्भीर गल्ती र जघन्य अपराध भएको बताउँछन् वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित।
कहीँ न कहीँ त्रुटि चाहिँ भएको हो। त्रुटि कुन किसिममा भएको छ भनेदेखि त्यो प्री अपरेटिभ चेक भन्ने हुन्छ कि अपरेसन गर्नुभन्दा अगाडि चाहिँ नि अनेक किसिमको टेस्टहरू गरिया हुन्छ, माने कुन कुन ठाउँमा अपरेसन गर्ने भन्ने कुरा मार्किङ गरे हुन्छ, धेरै कुरा गरे हुन्छ। न यसमा पूर्ण रूपमा ध्यान जानुपर्छ डक्टरको, गर्ने डक्टरको, नर्सको जसले पठाउँछ, अपरेसन गर्ने अपरेसन थिएटरको नर्सको, वार्डको नर्सको र डक्टरहरूको सबैको यसमा सबैको जिम्मा हुन्छ, एकजना मात्रै होइन। भनेदेखि यसमा कहीँ न कहीँ त्रुटि चाहिँ नि भएको हो र यो पहिलो घटना होइन, यस्तो घटना संसारभरि नै भएका चाहिँ छन्। तर यसको भन्दैमा संसारभरि भएको छ भन्दैमा यहाँ हामीले त्यसलाई चाहिँ नि ओ हामी कहाँ पनि हुन्छ भन्न मिल्दैन, किन त्यो चाहिँ नि लापरवाही हो, गल्ती हो। जो बिरामीले यो दुःख पाएको छ त्यसप्रति त यो त ठुलो अन्याय नै हो।
अति संवेदनशील पेसाको रूपमा रहेको यो डाक्टरी पेसामा हुने सानो लापरवाहीले कसैको जीवन तथा घर परिवार नै तहस नहस हुन सक्छ। प्रयास गर्दै गर्दा भवितव्य आउने कुरालाई सजिलै स्वीकार गर्न सकिन्छ, तर प्रयास नै गलत भइरहेको छ भने त्यसलाई कसरी स्वीकार गर्ने? भुलवश हुन गएको भन्दै कहिले बिरामीको पेटैमा कैँची त कहिले कपडा, कहिले एउटा हातको अपरेसन गर्नुपर्नेमा अर्कै हातको अपरेसन, नाकको अपरेसन गर्नुपर्ने ठाउँमा घाँटीको, यस्ता घटनाहरू बारम्बार दोहोरिरहेका छन्। त्यो पनि देशकै सुविधा सम्पन्न कहलिएको नर्भिक अस्पतालबाट। डाक्टर र सञ्चालक सबैको गल्तीका कारण नै यस्ता घटना दोहोरिरहेको बताउँछन् डाक्टर रघुनाथ नेउपाने।
चिकित्सा क्षेत्रमा लागेका मानिसहरू सामाजिक तवरले र राष्ट्रिय तवरले पनि जिम्मेवार व्यक्तिको रूपमा काम गर्नुपर्ने हुन्छ। यदि त्यो जिम्मेवारी राम्रोसँग वहन गर्न सकेनन् भने जनताले दुःख त पाउँछन् पाउँछन्, परिणाम उनीहरूले पनि दुःख पाउँछन्। यसैले यो क्षेत्र मर्यादित र अत्यन्त संवेदनशील क्षेत्र भएको हुनाले यसलाई धेरै होसियारीपूर्वक काम लगाउने व्यक्तिहरू पनि होसियारीपूर्वक काम लगाउन सक्नुपर्दछ र काम गर्ने व्यक्ति पनि होसियारीपूर्वक काम गर्नुपर्दछ, तब मात्र त्यो उपचार सेवा राम्रो हुन जान्छ।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 8 की 38 वर्षीय बिन्दु पौडेल लिगामेन्ट च्यातिएका कारण उपचार गर्न नर्भिक अस्पताल पुगेकी थिए। राम्रो उपचारको खोजीका लागि भरतपुरबाट काठमाडौँसम्म आएकी थिए, तर पौडेलले डाक्टरको लापरवाहीका कारण दुःख पाएकी छिन्। एउटा खुट्टाको मात्र उपचार गर्न आएकी उनले अब अर्को खुट्टाको समेत उपचार गर्नुपर्ने भएको छ। खुट्टाको लिगामेन्ट अपरेसन सायद हतारमा गर्नुपर्ने अपरेसन पक्कै थिएन। अस्पतालसँगको सहमतिमा डाक्टर प्रवीण नेपाल र शैलेश रञ्जितकारले भुलवश मानवीय त्रुटिका कारण दाहिने घुँडाको अपरेसन हुन गएको स्वीकार गरेका छन्। सहमतिको मुद्दामा बिन्दुको दुवै खुट्टाको निशुल्क उपचार गर्ने, त्यहाँ उपचार सम्भव नभए विज्ञ चिकित्सकका आधारमा सम्पूर्ण उपचार अस्पतालले गर्ने जनाइएको छ। साथै बिरामीको घुँडाको उपचार नेपालमा सम्भव नभए बाहिर लैजानु परेमा सम्पूर्ण उपचार खर्च अस्पतालले नै बेहोर्ने सहमति छ। चरम लापरवाही देखिएको छ नर्भिक अस्पताल र डाक्टर प्रवीण नेपालको। हाम्रो नीति नियम पनि अजीब छ। एउटा खुट्टाको अपरेसन गर्नुपर्ने ठाउँमा समस्या नै नदेखिएको खुट्टामा अपरेसन गर्ने डाक्टरलाई अस्पतालले पनि सहजै छुटकारा दियो। यो घटनामा बिरामीका आफन्तले पनि गम्भीर लापरवाही देखाएर अस्पताललाई सम्झौतामा नै छोडेका छन्। पीडितहरूसँग चार बुँदे सहमति गरेको छ। यसै विषयमा बुझ्न एबीसी न्युज नर्भिक पुग्यो आइतबार। तर अस्पतालका कार्यकारी निर्देशक राजेन्द्र बहादुर सिंहले आफ्नो गल्ती भएको घुमाउरो पारामा स्वीकार गरे, तर क्यामेरामा बोल्न चाहेन। उनले उल्टै बिरामीका आफन्तहरूसँग भित्र एक सहमति गर्ने र बाहिर गएर हल्ला गर्ने भन्दै प्रश्न उठाएका छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर कविराज बिसी, काठमाडौँ। अपरेसनको जिम्मेवारी लिएका डाक्टर पनि अपरेसन कक्षमा किन हतारो देखाउनु परेको छ? आँखा चिम्लेर जहाँ पायो त्यहीँ चिर्नुपर्ने कस्तो डाक्टरी विज्ञता हो? अपरेसन कक्षमा रहेको टिमले सल्लाह गरेर बिरामीलाई ठूलो असर नपर्ने गरेर खतरा मुक्त समयमा बिरामीको अपरेसन गर्नुपर्नेमा नर्भिक अन्तर्राष्ट्रिय अस्पतालका डाक्टर प्रवीण नेपालले यतिसम्मको लापरवाही किन देखाए? यो त एक उदाहरण मात्र हो। यस्ता धेरै घटना नर्भिकमा भएका छन्, अन्य अस्पतालहरूमा भएका छन्। गल्तीलाई सधैँ ढाकछोप गर्ने हो भने यस्ता घटनाले झनै विकराल रूप लिनेछ। चिकित्सा पेसामाथि नै आड भरोसा सबै हराएर जानेछ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। डाक्टर र बिरामी एवं बिरामीका आफन्तबीच यस्तै यस्तै कारणले तनाव हुन्छ। आफ्नो परिवार एवं आफन्त निको होस् भनेर नै अस्पताल लगिएको हुन्छ। अस्पतालको काम बिरामीको गम्भीरतापूर्वक उपचार गर्नु हो। त्यसको पहिलो दायित्व चिकित्सक एवं कर्मचारीहरूको हुन्छ। तर जब चिकित्सकले गल्ती गर्छन् त्यसपछि सुरु हुन्छ लफडा। तनावमा रहेका बिरामीका आफन्तहरू हरकतमा आउँछन्, डाक्टर कुटिन्छन्, अस्पताल तोडफोड हुन्छ।
चिकित्सक र बिरामीका आफन्तबीच हुने हिंसात्मक घटना नेपालका धेरै अस्पतालमा सामान्य भइसकेको छ, जसका कारण एकातिर बिरामीको बाँच्न पाउने अधिकार छिनिएको छ भने डाक्टर एवं चिकित्सकहरूको पेसा र मर्यादामाथि नै प्रश्न चिन्ह खडा भएको छ। अर्कोतिर बिरामीका आफन्तहरूको समेत अनावश्यक चलखेल, बार्गेनिङ र सानो कुरामा पनि निहु खोज्ने प्रवृत्तिको विकास बढ्दै गएको छ, जसबाट चिकित्सकहरूको सुरक्षामा गम्भीर प्रश्न उठेको छ। पछिल्लो समयमा चिकित्सकको लापरवाहीका कारण आफन्तको मृत्यु भएको भन्दै कारवाहीका लागि अदालतमा मुद्दा मामिला समेत बढ्दैछ, तर पनि यस्ता कमजोरीहरू रोकिन सकेका छैनन् अस्पताल सञ्चालकहरूबाट। नर्भिक काण्ड जस्ता लज्जास्पद घटनाहरू भने क्षमा योग्य घटना हुन सक्दैन। कुनै पनि सद्य र दृश्यमा कुनै समस्या नभएको डाक्टरले शरीरको उपचार गर्ने भाग छुट्याउन सकेन भन्दा त्योभन्दा मजाक केही हुन सक्दैन। देब्रे खुट्टाको उपचार गर्नु भन्दैमा दाहिने खुट्टाको अपरेसन हुन्छ भने त्यो डाक्टरको पेसागत मर्यादामाथि अवश्य पनि प्रश्न चिन्ह त उठ्छ नै। बिरामीको रोगको उपचार गर्न सक्ने क्षमता आफूमा नभएको प्रमाणित गरेका छन् ती डाक्टरहरूले। यस्ता खालका त्रुटि भेटिनुले स्वास्थ्य संस्थालाई पक्कै पनि राम्रो सन्देश नभएको बताउँछन् स्वयं अस्पतालका सञ्चालक।
अब यस्तो त हुनै हुँदैन होइन, एउटा सानोभन्दा सानो, किनभने हाम्रो बिरामीको लागि हामी यति धेरै गर्छौँ, मेहनत गर्छौँ, अनि एउटा सानो कारणले हाम्रो ठुलो बदनाम चाहिँ सायद मेरो विचारमा कुनै हस्पिटल पनि गर्नु चाहिँ हुँदैन। तर हामी सानोभन्दा सानो कामको लागि पनि एकदम सिन्सियर हौँ। हाम्रा मातहतका स्टाफहरू सिन्सियर हुन्, डक्टर सिन्सियर हुन्, यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
यस्ता खाले घटना कम्तीमा सातामा एउटा आउने गरेका छन्, त्यो पनि राजधानीमा रहेका महँगा अस्पतालहरूमा। यस्ता घटनाबाट हिजो आज कुनै पनि अस्पताल अछुतो छैन। काठमाडौँमा नाम चलेका नर्भिक, Bayodha, Neuro, Kanti, Teaching, Grande, Nepal Medical College, Kathmandu Medical College, Om जस्ता चर्को शुल्क असुल्ने अस्पतालहरूमै सबैभन्दा धेरै घटना दोहोरिरहेका छन्, जसका कारण उपचार गराउनुभन्दा रोग पालेरै घरमै बस्नु ठिक भएको पो हो कि भन्ने चिन्ताजनक अवस्था सिर्जना भएको बताउँछन् बिरामीका आफन्त।
उहाँहरूले राम्रोसँग बिरामी लिएर आएको मान्छेलाई सोध्न सक्नुहुन्छ अथवा बिरामी भएकै मान्छेलाई पनि सोध्न सक्नुहुन्छ। त्यति गर्दा गर्दै पनि के गर्नु भएको त्यो चाहिँ थाहा छैन। पटक पटक यो कुराहरू चाहिँ दोहोरिराखेको कुरा चाहिँ हामी थाहा पाउँछौँ। यस्तो अब उहाँहरूलाई अब कुनै म त कहिले कहिले लाग्छ उहाँहरूको मेन्टलै ठिक छैन होइन, कहिले कहिले त्यस्तो लाग्छ डक्टरहरूको पनि। त्यो चाहिँ उहाँहरूको प्रब्लम हो, किनभने उहाँहरू त पढेर एउटा जनताहरूको सेवा गर्न भनेर हस्पिटलसम्म आइसक्नु भएको छ नि त। किन त्यत्रो आइसकेपछि उहाँहरूले केयरलेस गर्नु भनेको त उहाँहरूको नै एउटा लापरवाही हो भन्छु म चाहिँ। बिरामी भएपछि बरु ठिक छ घरमै बसौँ भन्ने कुरा कतिलाई त लाग्न पनि सक्छ। पहिला पनि धेरै घटनाहरू घटिसकेको छ यो कुराले चाहिँ।
यस्तै उपभोक्ता हित संरक्षण मञ्चमा पनि सयौं बिरामीले क्षतिपूर्ति माग गर्दै उजुरी हालेका छन्। तर नेपालका अस्पतालहरू बिरामीका लागि अभयदान स्थल होइन, मान्छे मार्ने कारखाना बन्दैछ भनेर आरोपित गर्नु पक्कै पनि लज्जाको विषय हो। तर पनि अस्पतालहरूप्रति लज्जा शब्दको प्रयोग गर्न बाध्य छौँ हामी। एकातिर अस्पतालमा नक्कली डाक्टरहरूको बिगबिगी बढ्दैछ, अर्कातिर डाक्टर उत्पादन गर्ने कारखानाहरूले चाइना माल जस्तै नक्कली डाक्टरहरू उत्पादन गर्दैछ भने त्यसको प्रभाव समग्र चिकित्सा क्षेत्रमा पर्नु स्वाभाविक छ। केही डाक्टरहरूका कारण वर्षौंको प्र्याक्टिस गरी आफ्नो पेसालाई एकाडेमिक दृष्टिकोणले व्याख्या गर्ने वरिष्ठ डाक्टरहरू पनि सोलो डोलो एउटै डालामा हालिने खतरा बढेको छ। सरकारको ध्यान नपुग्दा हो या सरकारकै संरक्षणमा यस्ता कारखानाहरूले झन बढावा पाएका छन्।
सरकार एवं सम्बन्धित निकायले चिकित्सा क्षेत्रको अनुगमन र प्रभावकारी नीति नियम कार्यान्वयन नगर्दा यस्ता खालका समस्या आउने गरेको बताउँछन् वरिष्ठ चिकित्सक सुन्दरमणि दीक्षित।
आम नागरिकले डाक्टरमाथि चाहिँ र डाक्टरी पेसापट्टि औँला उठाउने ठाउँ चाहिँ प्रशस्त पर्यो यहाँ। सो डाक्टरमाथि औँला उठ्छ कि जब चाहिँ नि हामी आफ्नो दायित्व पुरा गर्दैनौँ, आफ्नो पेसापट्टि हाम्रो आफ्नो दायित्व नदेखाएर अन्य अन्य कुरामा लाग्छौँ भनेदेखि या आफ्नो पैसामा लाग्छौँ या आफ्नो चाहिँ नि एउटा महत्त्व बढाउनलाई चाहिँ टिभीपट्टि लाग्छौँ, मिडिया मोहतिर लाग्छौँ भनेदेखि यस्तो यस्तो घटना कम हुने होइनन्, बढेर जान्छन्। यसपट्टि हामीले एकदमै ध्यान दिनुपर्छ। हामी भने सबभन्दा पढाइ लेखा, सबभन्दा संवेदनशील हाम्रो पेसा हो यो। हामी लयर होइन, हामी वकिल होइन, हामी अरू होइन, हामी एकदम संवेदनशील काममा हामी छौँ।
कुनै पनि बिरामीको मृत्यु हुन्छ या कुनै न कुनै त्रुटि हुन्छ, त्यसपछि अस्पतालमा हुलदङ्गा हुन्छ। तर अनुसन्धान नै नगरी क्षतिपूर्ति दिएर घटना सामसुम पार्ने गर्छन् सञ्चालकहरू। बिरामीको मृत्युपछि वा उपचारमा त्रुटिपछि उत्पन्न हुने असहजतालाई साम्य पार्न कतिपय अस्पतालले सार्वजनिक रूपमै क्षतिपूर्ति दिएको घोषणा समेत गर्न पछि पर्दैन। कतिपयले गुपचुप लाखौं रुपैयाँ दिएर मिलाउने गरेका छन्। कतिपय अस्पतालले मृतकको उपचार खर्च मिनाहा गर्ने, उनीहरूको परिवारलाई निशुल्क उपचार गराउने बाचा समेत गर्छन्। तर उपचारमै लापरवाही हुने अवस्थाबारे कहिल्यै अनुसन्धान नभएको बताउँछन् बिरामीका आफन्तहरू।
इमर्जेन्सीमा छिरे सिस्टरहरू, डक्टर अब को को थियो सबै छ है। अनि यस्तो बाबु हेर्नु कस्तो सिरियस छ भन्छु, उनीहरू बोल्दै बोल्दैन भने। म यस्तो आत्तिसकेँ, मेरो बाबु फेन्ट होला जस्तो पानी छम्किँदै ल्याएको छु है, बोल्दै बोल्दैन। अनि मैले भने कस्तो तपाईँहरू केही पनि भन्नुहुन्न, के हो, कता कता लाने बाबु, यस्तो साह्रो ज्वरो आएछ भने होइन। अनि उनीहरू कम्तीमा पनि 10 मिनट जति मैले कुरा गरेँ, कुरै अह उनीहरू अरू अरू बिरामी हेर्छ होइन। एकचोटि सिस्टरले ए के भएको रहेछ त यस्तो, अथवा तपाईँ त्यहाँ रिसिप्सनमा जानुहोस् यस्तो। म केही छिप नचलेपछि निस्केर उता गएँ, रिसिप्सनमा गएँ होइन। अनि त्यहाँ गएर मेरो बाबु यस्तो धेरै ज्वरो आएछ, म के गर्ने, डक्टर छ कि छैन बच्चाको चाइल्डको, म त अरूलाई देखाउँथेँ साँझ, उहाँ त रात साँझ मात्रै बस्नुहुन्छ, अहिले छ कि छैन भनेको त अब किन नआउनु भएको त, तपाईँ छ नि अहिले रेगुलर बस्ने डक्टर हुन्छ नि दिउँसोको भनेर उहाँले काटिदिएपछि म गएँ। गएपछि डक्टरसँग मैले यति गुनासो पोखेँ है म। अनि उहाँले भन्नुभयो अब भइहाल्यो छोडिदिनु।
मान्छे बिरामी भएपछि जाने चिकित्सककोमा नै हो। त्यसैले भनिन्छ चिकित्सकहरू देवता सरह हुन्छन्, अस्पताल मन्दिर हुन्छन्। डाक्टरले जे भन्यो त्यो बिरामीका आफन्त एवं बिरामीले आज्ञाकारी भएर मान्छन्। डाक्टरहरूप्रति विश्वास पनि गर्छन्, तर यही विश्वासमा टिकेर मानव जीवनमाथि नै खेलवाड गर्छन् भने अब उनीहरूलाई के भन्ने? क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर कविराज विसी, काठमाडौँ।
स्वास्थ्य क्षेत्र जस्तो अति संवेदनशील क्षेत्रमा बिरामी भएर हस्पिटल गइसकेपछि औषधि र उपचारमा कुनै बार्गेनिङ हुन्छ भने त्यस ठाउँलाई मानवीय संवेदना बेच्ने वेश्यालय जस्तो अलि तीखो शब्द प्रयोग गर्दा हामी आफै लज्जित छौँ। तर के मानवीय संवेदनामा कोही खेल्न पाउँछ? के अस्पताल सञ्चालकहरू व्यक्तिको जीवनलाई पैसासँग साट्न पाउँछन्? के मानव शरीर प्रयोगशालाको वस्तु हो? यी गम्भीर प्रश्नहरूको जवाफ समयमै खोजिएन भने भोलि सिङ्गो चिकित्सा क्षेत्रप्रति नै आम सर्वसाधारण मानिसको विश्वास टुट्न सक्छ। विश्लेषणात्मक रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, केही दिन पहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले चाइना ग्रेट वाल अस्पतालका सञ्चालक र नक्कली डाक्टर पक्राउ गर्यो। ठमेलको यस्तै एक पोलिक्लिनिकबाट पनि नक्कली डाक्टर पक्राउ गर्यो। आम सर्वसाधारण जनताको होस हवास उड्यो, जसले ती अस्पतालमा उपचार गराइरहेका थिए, नक्कली डाक्टरको फन्दामा परेका थिए। नर्भिक अस्पतालको अर्को एक घटना शनिबार सार्वजनिक भयो। नेपाल मेडिकल काउन्सिलबाट पास भएका डाक्टरले एक बिरामीको देब्रे खुट्टाको उपचार गर्नुपर्नेमा दाहिने खुट्टाको अपरेसन नै गरिदिए। ओहो, कतिसम्मको लापरवाही! यस्ता लापरवाहीका घटना दिन प्रतिदिन बढिरहेका छन्, जसका कारण भगवान भनेर पुजिनुपर्ने चिकित्सकहरूको प्रवृत्ति दैत्यको रूपमा चित्रित गरिँदैछ। पेसागत मर्यादामा रहेका चिकित्सकहरू समेत असुरक्षित बन्नु परेको छ।
नेपाल मेडिकल काउन्सिलले लिने गरेको चिकित्सा दर्ता परीक्षामा झन्डै 30% डाक्टर फेल हुने गरेको एक अध्ययनले देखाएको छ।
तर ती फेल भएका डाक्टरले समेत अहिलेसम्म व्यक्तिगत रूपमा खुलेआम बिरामीको जाँच गरिरहेका छन्, जसप्रति मेडिकल काउन्सिल मौन छ। यस्ता डाक्टरका कारण उपचारमा लापरवाही भएको हो वा देशमा स्थिर सरकार नहुँदा नाफा खान पल्केको नाफाखोर मेडिकल व्यवसायीहरूको चिकित्सा क्षेत्रको व्यापार। सम्बन्धित निकाय गम्भीर नबन्दा यस्ता घटना बढिरहेका छन्। अब भन्ने स्थायी सरकार मानव जीवनका व्यापारीहरूसँग नझुकी कडा नीति नियम र मापदण्ड बनाउन सक्यो भने नर्भिक जस्ता घटना कम हुने बताउँछन् वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित।
एकदम प्रयोगशाला मात्रै होइन, पैसा कमाउने भाँडो हो। ट्याक्स तिर्न पर्दैन किनभने रेकर्डमा छैनन्, उनले मेडिकल काउन्सिल सोध्न पर्दैन, आरामसँग कहीँ चाहिँ नि ग्रेट वाल क्लिनिक भनेको छ, कहीँ के वाल भनेको छ, यस्तो छ्याप छ्याप्ती डक्टर आएको छ नि यहाँ। अझ नक्कली डक्टर पनि हुनसक्छ, सक्कली डक्टर पनि हुनसक्छ। गर्दाखेरि हाम्रो नेपालमा आज कन्ट्रोल पटक्कै छैन र हामी विदेशीलाई त कन्ट्रोल छाडा छोडा छ भनेदेखि आफ्नो नेपालीलाई त यसो भने त ल त्यसलाई छोड्नुहुन्छ, मेरो यसलाई किन त भने जस्तो यो पब्लिकमा त फेरि आउँछ कि। त्यसै चाहिँ नि अहिले हाम्रो मुलुकमा डाक्टरी पेसामा बेथिति त छ, यसलाई कन्ट्रोल गर्नुको लागि अब बल्ल चाहिँ नि कहीँ न कहीँ स्थायी सरकारहरू आएका छन्, पोलिटिकल सिस्टम अब स्थायी भएको छ। यो अवस्थामा मेबी अब चाहिँ नि साँच्चै भन्नुदेखि लालबहादुर बाबु पण्डित जस्तै मन्त्रीहरू आयो भने, गोकर्ण विष्ट जस्तै मन्त्रीहरू आयो भने, र हाम्रो यो जनार्दन शर्मा जस्तो मन्त्रीहरू आयो भने सायद अब हामीले चाहिँ नि कहीँ न कहीँ चाहिँ हामीले राम्रो केही न केही देख्न पाउँछौँ।
नेपालमा वरिष्ठ र उत्कृष्ट डाक्टरहरू धेरै छन्, तर केही डाक्टरहरूकै लापरवाही र अस्पताल प्रशासनको हेलचक्र्याइका कारण धेरै अवाञ्छित घटना भएका छन्। धेरै राम्रा चिकित्सक भए पनि अस्पताल प्रशासनले पर्याप्त सेवा, सुविधा, जनशक्ति र उपकरण राख्न कन्जुस्याइ गर्नेको परिणाम बिरामीले भोग्नुपर्छ, जसका कारण आम सर्वसाधारणले सबै चिकित्सकहरूलाई एउटै डालोमा राखेर विश्लेषण गर्ने विडम्बनापूर्ण अवस्था सिर्जना भएको छ। अधिकांश अस्पताल सेवा भावभन्दा पैसा कमाउनलाई खोल्ने गरिएका छन्। कुनै पनि अस्पताल र डाक्टरले जानी जानी गल्ती गर्दैन भन्ने विश्वास कमसेकम हामीलाई अझैसम्म पनि छ। डाक्टरले आफूले अन्तिम समयसम्म पनि बिरामीलाई बचाउने शपथ खाएको हुन्छ। त्यो शपथबाट विचलित भएको छ भनेर हामी भन्न सक्दैनौँ। यस्तो आरोपित गर्न कसैलाई छुट पनि छैन। हो, स्याडिस्टहरू कोही जन्मिए भने अर्कै कुरा हो। तर्क सही छ, लापरवाही गर्नेले सजाय पाउनुपर्छ, तर यसबाट उत्पन्न हुने अराजकताको कसैलाई कल्पनै छैन। जुन अवस्थाको बिरामीको मृत्यु भए पनि डाक्टरले लापरवाही गर्यो भन्ने हुलको मनोविज्ञान विकास हुँदै जाँदा सिङ्गो स्वास्थ्य क्षेत्र नै धराशायी हुन पुग्छ। हुलदङ्गा र नाराबाजीकै भरमा अस्पतालहरूले सधैँ मृत्यु हुनेलाई 5-10 लाख दिने भनी केस मिलाउने गर्लान्, तर समस्या घट्ने छैन, बरु गम्भीर अनुसन्धान भएन भने बढ्न सक्छ। फेरि हुलदङ्गाको भरमा गरिएको बार्गेनिङमा मिलाउने रकम उठाउने अस्पताल प्रशासनले घरबाट ल्याएर दिने पक्कै, अर्को बिरामीबाट नै असुल्ने। तर कुनै चिकित्सकले लापरवाही गरेको छ या छैन भन्ने कुरा मेडिकल काउन्सिलले खोज्नुपर्ने बताउँछन् निजी अस्पतालहरूको छाता संगठन अपिनका वरिष्ठ उपाध्यक्ष कुमार थापा।
एवं स्वास्थ्य मन्त्रालय विभाग होइन, क्षेत्रीय जनस्वास्थ्य लगायत हाम्रो प्राइभेट हस्पिटलको एसोसिएसन सबैले एकदमै ठुलो होमवर्क गर्नुपर्छ। यसलाई क्याटेगोरी छुट्याउनु भयो होइन, राम्रो हस्पिटललाई ABCD गर्ने जस्ता कुराहरू अथवा अहिले उठेका तपाईँको प्राइसका कुराहरू होइन, त्यसपछि त्यस्ता कुराहरूमा चाहिँ एकदमै बस्न जरुरी छ। एकदमै त्यसमा वर्कसप गरेर एकदमै धेरै दिन त्यहाँ त्यसलाई होमवर्क गरेर निकाल्न जरुरी छ। तर त्यो पक्षमा चाहिँ अब सरकारी निकाय पनि त्यति धेरै तत्पर नभएको र हामीलाई पनि अब चलिरहेछ भन्ने हिसाबले उ भएको।
चिकित्सा क्षेत्रमा देखिएको विकृति रोक्न छानबिन टोली गठन गरिनुपर्छ। स्वास्थ्य मन्त्रालय, मेडिकल काउन्सिल, नेपाल चिकित्सक संघ, प्रहरीको अनुसन्धान ब्युरो, राजनीतिक दल, उपभोक्ता अधिकार मञ्चका प्रतिनिधि लगायत सम्मिलित टिम बनाइनुपर्छ। त्यो टिम तत्काल घटनास्थल पुग्यो भने पीडित पक्ष, चिकित्सक र अस्पताल मध्ये कोबाट गल्ती भएको हो भन्ने प्रमाण जुटाउन सक्छ। सरकारबाट पूर्ण सहयोग मिले तत्कालै पनि यस्ता घटनाको गहिरो अनुसन्धान गर्न सकिने र त्यसबाट आएको सत्यताबाट भविष्यमा यस्ता घटना न्यूनीकरणमा सहयोग मिल्न सक्ने देखिन्छ।
तोकिएको मापदण्ड बिना सञ्चालन भइरहेका अस्पतालको अनुगमन तथा कारबाही गर्ने अधिकार स्वास्थ्य मन्त्रालयलाई छ, तर मन्त्रालय नै यस्ता कुरामा बेखबर छ। यस्ता गल्ती निजी स्वास्थ्य संस्थामा मात्र होइन, जिल्ला सरकारी अस्पतालमा समेत हुने गरेका छन्। उपचारमा लापरवाही गरेको भन्दै डोटी जिल्ला अस्पतालमा कार्यरत डाक्टर जितेन्द्र सिंहमाथि हातपात भएपछि स्वयं चिकित्सकहरूले अस्पतालमा ताला चाबी लगाएका छन्। यस्ता गल्ती निजी स्वास्थ्य संस्थामा मात्रै होइन, जिल्ला सरकारी अस्पतालमा समेत हुने गरेका छन्। उपचारमा लापरवाही गरेको भन्दै डोटी जिल्ला अस्पतालमा कार्यरत डाक्टर जितेन्द्र सिंहमाथि हातपात भएपछि स्वयं चिकित्सकहरूले अस्पतालमा ताला चाबी लगाएका छन्। आफूहरू असुरक्षित भएको भन्दै उनीहरू जिल्ला छाडेर काठमाडौँ आइपुगेका छन्। पेसागत सुरक्षाको ग्यारेन्टी नभएसम्म कार्यक्षेत्रमा नफर्कने बताउँछन् उनीहरू।
एउटा खुट्टामा गर्नुपर्ने अपरेसन अर्को खुट्टामा भएको भन्ने जुन समाचार सम्प्रेषण भयो र त्यसको साथसाथै त्यो चाहिँ आफैमा आर्थिक लेनदेनको आधारमा अथवा गुपचुपको आधारमा त्यसलाई सल्टाइयो भन्ने कुरा जो समाचार सम्प्रेषित भयो, यसले हामीलाई अत्यन्त गम्भीर बनाएको छ। यस अर्थमा कि नेपाल मेडिकल एसोसिएसनको एउटा दायित्व के हो भने जसरी आफ्ना सहकर्मी साथीहरूको, चिकित्सकहरूको सुरक्षाको प्रत्याभूतिका लागि आवाज उठाउनुहोस्, उहाँको हकहितको प्रत्याभूतिको लागि आवाज उठाउनुहोस्, त्यसै गरिकन आचार संहिता, चिकित्सकबाट आचार संहिता पालनाका लागि घचघच्याउने, इन्थुसियाजम गराउने काम पनि हाम्रो मेडिकल एसोसिएसनको एउटा उद्देश्यभित्र पर्दछ।
यसरी चिकित्सकले लापरवाही गर्यो भन्दै हुलको विकास हुँदै जाँदा स्वास्थ्य क्षेत्र नै धराशायी हुन पुग्छ। तर यस्तो हुलको मनोविज्ञान बढाउन नदिन स्वयं अस्पताल प्रशासन चिकित्सकको भूमिका सबैभन्दा बढी हुन्छ। गल्ती जो सुकै पक्षबाट भए पनि कानुनी सजायको भागीदार बनाउन सक्ने हो भने मात्र सबैको मर्यादा बच्न सक्छ। अन्यथा सबै चिजलाई ढाकछोप गर्ने हो भने भोलि स्वास्थ्यमाथि नै विश्वास उठ्नेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर कविराज विसी, काठमाडौँ।
अस्पताल र डाक्टरलाई मन्दिर र भगवानकै रूपमा पूज्य बनाउन यी र यस्ता खाले घटना बन्द हुन जरुरी छ। केही चिकित्सकको लापरवाही र गम्भीर गल्तीका कारण दक्ष र सक्षम धेरै चिकित्सकको पेसागत मर्यादामाथि नै प्रश्न चिन्ह उठ्ने अवस्थाको अन्त्य हुनुपर्छ। यसका लागि अस्पताल प्रशासनले ब्लण्डर घटनालाई लुकाउने होइन, घटनाको गम्भीर समीक्षा गरी अर्को पटकदेखि त्यस्तो घटना नदोहोरियोस् भन्नेमा सचेत बन्न सक्नुपर्छ। नियमनकारी निकाय स्वयं रकमको मोलमोलाइमा होइन, दक्ष चिकित्सकहरू मात्र जन्माउन् भन्नेमा लाग्नुपर्छ। बिरामीका आफन्तमा देखिएको भिडको मनोविज्ञान घट्न कानुनी राज्यको पालना हुनुपर्छ, अनि मात्र नर्भिक र डोटीका जस्ता घटनाले प्रश्रय पाउने छैनन्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।